Everyone, welcome back to BBA Notes. अब वर्किङ क्यापिटल म्यानेजमेन्टको भिडियोलाई कन्टिन्यू गर्दै हामी प्रब्लम 4.6मा पुगेको छौँ। प्रब्लम 4.5सम्म हामीले अगाडिको पार्टहरूमा डिस्कस गरिसकेको छौँ। यदि भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। प्रब्लम 4.6मा के भन्छ भन्दा, Sakar company, which can earn 7% on money market instrument, currently has a lock box arrangement with DCBL Bank for its customers in Terai region. अब हामीलाई के भन्यो प्रब्लम 4.6मा? एउटा हाम्रो प्लान रहेछ डिसिबिएल ब्याङ्कको रहेछ, जहाँ चाहिँ हाम्रो अपर्च्युनिटी रेट के भनेको कति रहेछ त? 7% रहेछ। अनि अब यो ब्याङ्कले के गर्दो रहेछ? 3 मिलियन चाहिँ डेली रिटर्न ह्यान्डल गर्दो रहेछ। भनेको मनी ह्यान्डलिङ कति रहेछ यसको? मनी ह्यान्डलिङ भनेको रुपिज 3 मिलियन पर डे चाहिँ 3 मिलियन चाहिँ यसले ह्यान्डल गर्दो रहेछ। अनि हामीलाई के दिएको छ अर्को भन्दा, यसको लागि कम्पेन्सेटिङ ब्यालेन्स, यो ब्याङ्कमा राख्नुपर्ने मिनिमम ब्यालेन्स भनेको कम्पेन्सेटिङ ब्यालेन्स कति रहेछ? 2 मिलियन दिएको रहेछ। अब मनी ह्यान्डलिङ 3 मिलियन दियो भनेपछि हामीले यसको अपर्च्युनिटी कस्ट कति हुन्छ भनेर निकाल्नुपर्ने हुन्छ। Opportunity cost of money handling, money ह्यान्डलिङको opportunity cost कति हुन्छ भन्दा, अपर्च्युनिटी रेट अफ मनी ह्यान्डलिङको अमाउन्ट 3 मिलियन गर्दा रुपिज 2,10,000 चाहिँ यसको अपर्च्युनिटी कस्ट हुन्छ। अर्को हामीलाई के दिएको छ भन्दा, पहिला हामीले मनी ह्यान्डलिङको कस्ट निकाल्यौँ। अब सेकेन्डमा हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स, मिनिमम राख्नुपर्ने ब्यालेन्स भनेर कति दिएको छ? कम्पेन्सेटिङ ब्यालेन्स भनेर हामीलाई कति दिएको छ? रुपिज 2 मिलियन। अब त्यसरी नै कम्पेन्सेटिङ ब्यालेन्सको कस्ट निकाल्छौँ हामीले सेकेन्डमा। Cost of compensating balance कति हुन्छ त? Opportunity rate of compensating balance कति हो? 2 मिलियन गर्दाखेरि हाम्रो कति आउँछ? रुपिज 1,40,000 चाहिँ अपर्च्युनिटी कस्टको चाहिँ हाम्रो, सरी, कम्पेन्सेटिङ ब्यालेन्सको कस्ट आयो। अब हामीलाई यहाँ के भनेको छ भन्दा, कम्पनीले चाहिँ अब त्यो तराई रिजनको त्यो डिसिबिएल ब्याङ्क थियो नि, त्यसलाई चाहिँ अब दुईवटा पार्टमा डिभाइड गर्ने भयो कि इस्टर्न तराई र वेस्टर्न तराई। अब इस्टर्न तराईमा चाहिँ के गर्छ अरे भन्दा, इस्टर्नमा चाहिँ हिमालयन ब्याङ्कले चाहिँ अब ह्यान्डल गर्दो रहेछ, हिमालयन ब्याङ्कले, जहाँ चाहिँ डेली कलेक्सन 1 मिलियन रहेछ अनि हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स पनि 1 मिलियन रहेछ। अब वेस्टर्न साइडतिर चाहिँ एभरेस्ट ब्याङ्कले ह्यान्डल गर्दो रहेछ, जसको कम्पेन्सेटिङ ब्यालेन्स भनेको 2 मिलियन रहेछ र डेली कलेक्सन पनि 2 मिलियन रहेछ। अब यति भनेर इन्फर्मेसन दिएको छ। अनि in each case collection would be, अब कलेक्सन भनेको हाम्रो मनी ह्यान्डलिङ के, अब यो मनी चाहिँ कति दिनलाई, अब यो मनी भनेको कति दिनलाई चाहिँ अब फसेको हो, त्यो हुन्छ नि त, त्यसलाई हामी मनी ह्यान्डलिङ भन्छौँ। अब त्यो चाहिँ के हुँदो रहेछ भन्दा, हाफ डे क्विकर चाहिँ अब आउने भयो डिसिबिएलमा भन्दा। यो गर्दाखेरि हाफ डे क्विकर आउने भयो भनेपछि हामीले पहिला के गर्छौँ त? यसरी नै अब यो डिसिबिएल ब्याङ्क हाम्रो के भयो त? फर्स्ट प्लान भयो। अब सेकेन्ड प्लानमा हाम्रो के हुने भयो? सेकेन्ड प्लान भनेको हाम्रो इस्टर्न र वेस्टर्न। इस्टर्नमा हाम्रो कुन छ? हिमालयन ब्याङ्क, हिमालयन ब्याङ्क प्लस वेस्टर्नमा हाम्रो के छ? एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्क गरेर दुईवटा ब्याङ्कले ह्यान्डल गर्दो रहेछ। अनि यति भइसकेपछि अब यसको पनि हाम्रो के हुने भयो? अपर्च्युनिटी कस्ट त हाम्रो, अपर्च्युनिटी रेट त हाम्रो अब उसको लागि, कम्पेन्सेटिङ ब्यालेन्सको लागि 7%नै हुने भयो। अब cost of compensating balance, compensating ब्यालेन्सको हामीले कस्ट निकाल्छौँ। अब कम्पेन्सेटिङ ब्यालेन्स हाम्रो कति हो त अहिले भन्दा, 1 मिलियन हिमालयनको प्लस 2 मिलियन एभरेस्टको इन्टु 7% गर्दा त 3 मिलियन हो नि त, रुपिज 2,10,000नै भयो। अब हामीलाई के भन्यो भन्दा यहाँ क्वेसनमा, अब हाम्रो कलेक्सन चाहिँ वान हाफ डे क्विकर हुन्छ भनेको छ नि त। त्यही भएर अब अपर्च्युनिटी रेट मनी ह्यान्डलिङको लागि हाम्रो अपर्च्युनिटी रेट भनेको के हुने भयो? 1.5 डे क्विकर भनेपछि 7%को 1.5 डे क्विकर भनेको 3.5% हुने भयो। अब एज हाफ डे चाहिँ अब चाँडो कलेक्सन हुने भएपछि मनी ह्यान्डलिङ यो सिस्टम अप्लाई गर्दाखेरि 3.5% हुने भयो। अब हामीले यसको अपर्च्युनिटी कस्ट अफ, पहिला हामीले अघिको जस्तै गरी यो निकाल्यौँ। अब opportunity cost of money handling, money ह्यान्डलिङको opportunity cost भनेको कति हुन्छ हाम्रो? 3.5% अफ, अब कति अमाउन्ट हो, मनी ह्यान्डलिङ कति हो त भन्दा 1 मिलियन प्लस कति हो त डेली कलेक्सन 2 मिलियन, 3 मिलियन हो नि त। गर्दाखेरि हाम्रो कति आउँछ? रुपिस 105,123, 1,05,000 चाहिँ हाम्रो अपर्च्युनिटी कस्ट आउने भयो। यसरी हामीले दिएको इन्फर्मेसनबाट यति त क्यालकुलेट गऱ्यौँ। अब यति क्यालकुलेट गरेपछि हामीले यहाँ एउटा टेबल बनाउँछौँ। ओल्ड प्लान अफ डिसिबिएलको ओल्ड प्लान, अनि त्यसपछि हाम्रो न्यू प्लान। न्यू प्लान अब केसको केसको हो त न्यू प्लान भन्दा हिमालयन प्लस एभरेस्टको। अनि यिनीहरूको हामीले के निकाल्छौँ? डिफ्रेन्स निकाल्छौँ। अब ओल्ड प्लानमा हाम्रो कस्ट कति हो? अपर्च्युनिटी कस्ट हाम्रो कति हो? 2,10,000। अनि हाम्रो न्यू प्लानमा अपर्च्युनिटी कस्ट कति हो भन्दा 105,123। गर्दाखेरि हाम्रो डिफ्रेन्स कति आउँछ? 210,123 माइनस 105,123 गर्दा 105,103 नै हाम्रो डिफ्रेन्स आउँछ। अब हामीले कस्टको गरिसकेपछि हामीले अर्को केसको पनि, सरी, यो अपर्च्युनिटी कस्टको भयो। अब हामी कस्ट अफ मनी ह्यान्डलिङ, अब मनी ह्यान्डलिङको कस्ट कति हो फर्स्टमा, सरी, कम्पेन्सेटिङ ब्यालेन्सको कस्ट कति हो? पहिला सुरुमा मनी ह्यान्डलिङको अपर्च्युनिटी कस्ट निकाल्यौँ। अब कस्ट अफ कम्पेन्सेटिङको कस्ट मात्र लेखेँ मैले है। यहाँ अपर्च्युनिटी कस्ट कति हो? 140,123। अब यसरी नै यहाँ कस्ट अफ कम्पेन्सेटिङ कति हो? 210,123। गर्दाखेरि हाम्रो डिफ्रेन्स कति आउने भयो? अब यहाँ चाहिँ माइनसमा आउने भयो, माइनस 70,000। गर्दाखेरि अब यसको हाम्रो नेट बेनिफिट हामीलाई कति हुने भयो? यो र यो माइनस गर्दाखेरि 35,123। यसरी चाहिँ हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्छौँ है। अब यहाँ हामीलाई दिएको इन्फर्मेसन अनुसार यहाँ हामीलाई के निकाल भनेको थियो? What would be the annual saving? Annual saving हामीलाई कति हुन्छ भनेको थियो नि त। ओल्ड प्लान र न्यू प्लान, न्यू प्लान गरिसकेपछि हामीलाई सेभिङ कति हुन्छ भनेर सोधेको भएर अब रुपिस 35,000 चाहिँ हामीलाई नेट सेभिङ हुने भयो। अब बीमा हामीलाई के भन्यो भन्दा to retain the business DCBL bank has offer to handle the collection strictly on a fee basis. अब त्यो बिजनेसलाई रिटेन गर्न डिसिबिएलले चाहिँ के अफर गर्यो भन्दा यति पैसा चाहिँ मै तिर्दिन्छु है, अब तिमीलाई जुन नेट बेनिफिट छ नि त्यो चाहिँ अब मै तिर्दिन्छु, अनि केही पनि कम्पेन्सेटिङ ब्यालेन्स परेन भनेपछि अब डिसिबिएलले चाहिँ म्याक्सिमम् फी चार्ज गर्न सक्ने भनेको कति हो त भन्दा 10500। यति नै चाहिँ अब डिसिबिएलले म्याक्सिमम् फी चार्ज गर्न सक्छ भनेर चाहिँ हामीले लेख्नुपर्छ। DCBL has offer to conduct money handling without keeping any compensating balance, so the DCBL can charge rupees 1,05,000 and still retain company's business भनेर चाहिँ अब हामीले के गर्ने त यो लेख्ने है। यति अमाउन्टै यसले चार्ज गर्न सक्छ भनेर हामीले यहाँ लेखिदिने। यो भएपछि हामीले यो प्रब्लम यसरी नै सल्भ गर्न सक्छौँ। न्युको अमाउन्ट लेखेको है हामीले यहाँ चाहिँ बी नम्बरमा चाहिँ अब यही 105,123। किन भन्दा अब यसले के गर्यो भन्दा मैले केही पनि कम्पेन्सेटिङ ब्यालेन्स चार्ज गर्दैन, अनि त्यही भएर अब तिमीलाई जति बेनिफिट हुन्छ त्यो मै दिन्छु भनेपछि उसले कति त भन्दा यति 1,05,000 रुपिस चाहिँ के गर्नु पर्यो त म्याक्सिमम् फी चाहिँ चार्ज गर्नु पर्यो। यसरी चाहिँ हामीले प्रब्लम 4.6लाई सल्भ गर्न सक्छौँ।
अब भने हामी प्रब्लम 4.7लाई चाहिँ सल्भ गर्छौँ। प्रब्लम 4.7मा हामीलाई के भनेको छ भन्दा, Birgunj Chemical Suppliers Industry has 41 retail clothing outlets scattered throughout the country. Each outlet sends an average of rupees 5,000 daily collection. अब हामी यहाँ गिभन कुराहरू लेख्दै प्रब्लमलाई सल्भ गरौँ है। 4.7मा हाम्रो के रहेछ? नम्बर अफ आउटलेट हाम्रो कति रहेछ? नम्बर अफ आउटलेट भनेको 41 रहेछ। अनि daily average of rupees 5,000 daily to the head office. अब डेली चाहिँ यिनीहरूले के गर्दो रहेछ त? 5,000 चाहिँ सेन्ड गर्दो रहेछ। भनेपछि अब हरेक आउटलेटबाट हाम्रो collection from each outlet, 41मा, 41वटा मध्ये इच आउटलेटबाट हामीले कति कलेक्सन गर्दो रहेछौँ? 5,000 डेली कलेक्सन गर्दो रहेछौँ। अनि on average it takes 6 days before the company's South Central Bank collects the cheque. अब चेक कलेक्ट गर्न 6 डेज बिफोर चाहिँ साउथ सेन्टर ब्याङ्कलाई चाहिँ 6 डेज चाहिँ अब के हुँदो रहेछ त? डिले हुँदो रहेछ। कलेक्सन डिले अहिले कति रहेछ? Collection delay now exist 6 days चाहिँ यसलाई कलेक्सन डिले लाग्दो रहेछ। अनि अब यसले के भन्यो भन्दा फर्मले चाहिँ अब इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गर्ने, जसले गर्दा चाहिँ अब त्यो डिलेहरूलाई घटाउँछ भनेर भन्यो। अब बीमा what amount of funds will be release भनेर सोध्यो। अब न्यू कलेक्सन टाइम हाम्रो के हुने भयो त? केही पनि छैन, 0 डेज। अब फन्ड रिलिज भनेको हामीले अगाडि पनि गरिसकेको छौँ। के हो त फर्मुला? हामीलाई यो दिएको बेलामा number of outlet into collection from each आउटलेटबाट कति कलेक्ट हुन्छ, collection from each outlet into reduction in collection time, reduction in collection time, collection time. Number of outlet भनेको हाम्रो कति हो? 41वटा हो। इचबाट चाहिँ 5,000 चाहिँ डेली कलेक्सन हुँदो रहेछ। अब हामीलाई के भन्यो भन्दा यहाँ फेरि यो क्वेसन दिने, on average it takes 6 days before the company's cheque, the firm is considering electronic fund transfer consider गर्ने भने जसले गर्दा यो 6 दिनै इलिमिनेट गरिदिन्छ भनेपछि रिडक्सन कति भयो? 6 दिन रिडक्सन भएपछि हाम्रो के आयो? रुपिस 1230123 चाहिँ हाम्रो के आउने भयो त? अब फन्ड रिलिज हुने भयो। भनेको total amount of money available, हामीलाई total amount of money available fund release भनेको त्यो पनि भनेर हामी बुझ्न सक्छौँ। बीमा हामीलाई के भन्यो भन्दा what will be release on a net basis if each local bank requires an increase in compensating balance. अब मिनिमम हामीलाई राख्नुपर्ने कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ रुपिस 15,000 भयो अरे। If compensating balance equals to rupees 15,000, अनि अब हामीलाई के भन्यो त भन्दा नेट फन्ड रिलिज निकाल्नु पर्ने भयो कि। अब यो भइसकेपछि what amount will be release, अब नेट बेसिसमा चाहिँ हाम्रो कति अमाउन्ट रिलिज हुन्छ भनेर भन्यो। कम्पेन्सेटिङ ब्यालेन्स 15,000 दियो। अब टोटल कम्पेन्सेटिङ ब्यालेन्स हाम्रो कति हो? टोटल यो त एउटा उसको मात्र दिएको हो नि त, एउटा आउटलेटको मात्र दिएको हो। अब 41वटा छ हाम्रोमा भनेपछि 41वटाको टोटल हाम्रो कति हुने भयो? कम्पेन्सेटिङ ब्यालेन्स भनेको 1 2 3 6,15,000 चाहिँ हाम्रो टोटल कम्पेन्सेटिङ ब्यालेन्स हुने भयो। अब नेट फन्ड रिलिज निकाल्ने कसरी भन्दा नेट फन्ड रिलिज भनेको हाम्रो यो कति छ? हाम्रो फन्ड रिलिज कति छ? फन्ड रिलिज कति हो? फन्ड रिलिज खास हाम्रो टोटल अमाउन्ट अभाइलेबल यति हो। अब कम्पेन्सेटिङ ब्यालेन्स राख्नु परेपछि त हामीले त्यो पैसा चलाउन पाएनौँ नि त। अहिलेलाई कम्पेन्सेटिङ ब्यालेन्स गरेर हाम्रो नेट फन्ड रिलिज आउँछ 1230123 minus 615123 गर्दाखेरि रुपिस 615123 चाहिँ हाम्रो नेट फन्ड रिलिज चाहिँ हाम्रो खासमा यति रहेछ। अब सीमा हामीलाई के सोध्यो भन्दा suppose that the company could earn 10% interest अरे। अपर्च्युनिटी कस्ट हामीलाई कति दियो? 10%। यो केमा त भन्दा नेट फ्लोटमा अरे। नेट फ्लोट भनेको नेट फन्ड रिलिजमा चाहिँ हाम्रो यति रह्यो। अनि अब हामीलाई के भन्यो भन्दा कस्ट पर इलेक्ट्रोनिक ट्रान्सफर, अघि हामीले जुन इलेक्ट्रोनिक ट्रान्सफर गरेर चाहिँ हामीले फ्लोट घटाएको थियौँ नि, त्यसको फी लाग्दो रहेछ हामीलाई कति त? रुपिज 7। अनि इच स्टोर एभरेज, अब यो चाहिँ कतिचोटि ट्रान्सफर हुँदो रहेछ भन्दा वर्षमा चाहिँ कति, 250 दिन मात्र, अपरेटिङ डेज अ इयर। अब इयरमा कति रहेछ त भन्दा 250 दिन चाहिँ यो ट्रान्सफर हुँदो रहेछ। 360, 365 एमा चाहिँ भएन, किनभने हामीलाई यति नै डेज भनेर दिएको छ। अब यति भइसकेपछि हामीलाई के भन्यो भन्दा would the proposed arrangement be worthwhile? अब हाम्रो यो इलेक्ट्रोनिक ट्रान्सफर गर्नु चाहिँ हामीलाई वर्थ भयो कि भएन भनेर सोध्यो। अब हामीले एनुअल बेनिफिट निकाल्छौँ। एनुअल बेनिफिट भनेको हाम्रो के भयो? नेट फन्ड रिलिजको 7, नेट फन्ड रिलिजको 10% भनेको छ नि त। त्यही भएर हामीले एनुअल बेनिफिट गर्दा नेट फन्ड रिलिज इन्टु के, अरू बेला चाहिँ हाम्रो फन्ड रिलिज हुन्थ्यो नि, तर यसमा क्वेसनले नै हामीलाई नेट फन्ड रिलिजको भनेको भएर हामीले नेट फन्ड रिलिजको 615123 into 0.0, sorry, 0.10 गर्दाखेरि हाम्रो के आयो त कति आउँछ भन्दा 61500 चाहिँ हाम्रो एनुअल बेनिफिट रहेछ। अब ट्रान्सफर कस्ट हामीलाई कति लाग्छ भनेको छ। Number of outlet into transfer cost per transaction into अब अपरेटिङ डेज कति हो, अपरेटिङ डेज। अब आउटलेट हाम्रो कति हो? 41वटा हो। अनि ट्रान्सफर कस्ट कति लाग्छ? 7। अनि अपरेटिङ डेज कति हो हाम्रो? 250। भनेपछि ट्रान्सफर कस्ट हाम्रो कति रहेछ? 71,750 चाहिँ हाम्रो ट्रान्सफर कस्ट रहेछ। अब हामीलाई एनुअल बेनिफिट पनि निकाल्यौँ, अब कस्ट पनि निकाल्यौँ भनेर हामीलाई वास्तवमा बेनिफिट भएको नेट बेनिफिट चाहिँ हामीलाई कति हो त भन्दा एनुअल बेनिफिटमा हामीले ट्रान्सफर कस्ट चाहिँ घटाउँछौँ, ट्रान्सफर कस्ट घटाउँछौँ। एनुअल बेनिफिट भनेको हाम्रो कति छ? 61500 minus 71750 गर्दाखेरि हामीलाई कति भयो त? घाटा लाग्यो। हाम्रो ट्रान्सफर कस्ट नै धेरै छ। त्यही भएर अब यो के गर्नु पऱ्यो त? फर्मले चाहिँ त्यो इलेक्ट्रोनिक ट्रान्सफर गर्ने सिस्टमलाई चाहिँ अप्नाउनु भएन, किनभने यसले गर्दा हामीलाई लस 10,250 त हामीलाई लस हुन्छ। त्यही भएर हामीले यो चाहिँ अब अप्लाई नगर्ने भनेर चाहिँ रिजनमा लेख्ने। I hope हजुरहरूले यहाँसम्म चाहिँ बुझ्नुभयो होला, होइन? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.